आफ्नो रचना वाचन गरिदिनु हुनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन मेचीनगर नगरसभा अध्यक्ष सिनारा मेचीज्यूलाई अबको समय हार्दिक अनुरोध गर्दछु।
त्यही भन्नु नि ल अपरेटर भाइलाई। अलिक तल गरिदेऊ सागर भाइ। हुन्छ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षको भूमिका निभाइरहनुभएका कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र यो मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको छैठौँ वार्षिक स्मृति सभालाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति आफ्नो कार्य व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण चिर परिचित मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, शुभचिन्तक यहाँहरू सम्पूर्णमा म एकमुष्ट जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। विशेष गरी आज हामी यो महत्त्वपूर्ण क्षणमा उपस्थित भइरहेका छौँ। पक्कै पनि युगले जन्माएको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँ हामीले नसम्झेको पल क्षण छैन। हरेक समय, हरेक पल, हाम्रो हरेक सङ्घर्षमा उहाँकै then, उहाँकै योगदान रहेको छ। उहाँले देखाउनु भएको बाटोहरूमा नै हामीले आफ्नो पाइलाहरू चालिरहेको छौँ। र विशेष गरी आजकै दिनमा मुलुकभर मंगोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले यो छैठौँ वार्षिक स्मृति सभा आफ्नो परिस्थिति अनुसार यथाशक्य रूपमा सम्पन्न गराइरहनु भएको छ। उहाँहरूलाई पनि हामी यसै मञ्च मार्फत सम्झिन चाहन्छौँ। र आज हामी यो झापा जिल्ला सभाको आयोजनामा डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीरलाई राखिएको ठाउँमा नै हामी यो आफूलाई नै सौभाग्यशाली सम्झिँदै उहाँलाई सम्झिरहेका छौँ। र यो एउटा अवसरमा मैले पनि उहाँको सम्झनामा एउटा रचना तयार पारेको छु। पक्कै पनि यो रचना भनेको डाक्टर गोपाल गुरुङज्यूले यस उहाँको जीवनको अन्तिम क्षणमा श्वास लिइरहँदाखेरि त्यो उहाँको अन्तिम श्वास लिने क्रमको अघिल्लो रात र उहाँले अन्तिम श्वास लिएसम्मको समयलाई समेटेर एउटा परिकल्पना मार्फत मैले एउटा यो रचनाको रूपमा उतारेको छु। आशा छ यहाँहरूले रुचाइदिनुहुनेछ। पक्कै पनि यो रचना चाहिँ उहाँले महसुस गर्नुभएको भन्दा, उहाँले भोग्नुभएको पीडाभन्दा अलग होला, तर पनि मैले एउटा परिकल्पना मार्फत यो तयार पारेको छु र यहाँहरू समक्ष यो प्रस्तुत गर्दैछु। र यो मेरो रचनाको शीर्षक रहेको छ शेष सङ्घर्ष। सायद यो रात आज मेरो निम्ति अन्तिम रात हो। यो कालो अँधेरी रातमा आफ्नो गुन्जायमान ध्वनिले गम्भीर वातावरण बनाइदिने यो झ्याउकिरीको आवाज अन्तिम पटक मेरो कानमा गुन्जिँदैछ। दुखी यसमा छु, अब फेरि कहिले यो आवाज सुन्न पाउने छुइनँ। खुसी यसमा छु, झ्यालखानाबाट पाएको मायाको चिनो आज बिलाएर जानेछ। हो त्यो रोगाइको पीडाले अब फेरि कहिले मलाई मूर्छा पार्ने छैन। दुखाइ र पीडाको छटपटाहटमा भिजाएको सिरानीहरू अब कहिल्यै भिज्ने छैन। अत्यन्तै शिथिलतामा निस्किने मेरो रोदन र क्रन्दनको आवाजले आज विश्राम पाउनेछ।
बामी सर्दै धीमा धीमा चालेका पाइलाको स्पर्श पाएका ती धुलाका कणहरू बिदाईको हात हलाउन आइपुग्दैछ। 8 दशकमा चहारेका जगतको सुगन्धहरू अन्तिम पटक श्वास प्रश्वासमा फैलाउँदैछन् सुगन्ध। कैयौँचोटि निराशा रूपी अश्रुधारा बगाएर पनि आशा रूपी नयाँ किरणको बाटो हेर्ने यी नयनले आजबाट विश्राम पाउँदैछ। 84 व्यञ्जनसँगै ढिँडो र मसिस्नोमा पनि रमाउने, तराईको समथर जमिन र पहाडको ओकाली ओह्राली चहार्ने, तातो र चिसो मौसमसँग बहादुरीको साथ लड्ने यो अथक शरीरलाई अब लामो थकाइ मेट्न दिनु छ। आज यो भनाइलाई पूर्णता दिनु छ। यो दिन, यो साँझ सबैले मेरो मृत्यु बोकेर आएको छ। त्यसैले मेरो प्रत्येक भेटलाई विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाईलाई सम्झनाको विदाई सम्झिदिनु। यो समयको पाबन्दी छ र मैले आफ्नो रचनालाई यहीँ बिट मार्दै यो सम्पूर्णलाई आजको यस डाक्टर गोपाल गुरुङज्यूको छैठौँ वार्षिक स्मृति सभा मार्फत यहाँहरूलाई कार्यक्रम सम्पन्न गराउनको निम्ति उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो रचना यहाँहरू समक्ष राखेर यहाँहरू समक्षबाट बिदाई हुन चाहन्छु। बिदाई हुँदाको सम्पूर्णमा जय मंगोल।